रिक्तां भौमं परित्यज्य वृष्टिं पातं सवैधृतिं मृदुध्रुव क्षिप्रभेषु स्तन्यपानं हितं शिशोः। यो भनेको चाहिँ रिक्ताम भनेको रिक्ता तिथि यानि कि चतुर्थी, नवमी र चतुर्दशी, भौमम भनेको मङ्गलबार, परित्यज्य भनेको यसलाई चाहिँ छाड्नुपर्छ, वृष्टिम भनेको भद्रा यानि कि वृष्टि पनि भन्छौँ यसलाई चाहिँ हामी, पातम भनेको व्यतिपात, अनि सवैधृतम भनेको चाहिँ वैधृत योगलाई सँगसँगै यसलाई छाडेर बाँकी अन्य तिथिमा, अनि मृदु ध्रुव क्षिप्रभेषु भनेको चाहिँ मृदु सङ्गिक नक्षत्रमा, ध्रुव सङ्गिक नक्षत्रमा र क्षिप्र सङ्गिक नक्षत्रमा स्तन्यपानम भनेको स्तनपान गर्नु, हितम शिशु हो भनेको चाहिँ शिशुलाई हित हुन्छ यानि कि राम्रो हुन्छ भनेर चाहिँ यहाँनिर भन्यो। हामी अब कुरा गरौँ बालकको दाँत उम्रेको फल भने चाहिँ कुन कुन महिनामा जातकको दाँत उम्रेपछि त्यसको फल कस्तो हुन्छ त भन्ने कुराहरू अब हामी हेर्दैछौँ। यदि जन्म महिनापछि पहिलो महिनामै।